नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई प्रधानमन्त्रीको स्मृति चिन्ह ई लिलामीको सातौं संस्करणमा सक्रिय रूपमा भाग लिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रिय विकासको प्रमुख स्तम्भको रूपमा भारतको स्वास्थ्य सेवा रूपान्तरणको बढ़दो मान्यतालाई प्रकाश पार्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले दुईवटा वन्दे भारत स्लीपर रेलहरू चाँडै शुरू गरिने घोषणा गर्नुभएको छ। सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालयले नशामुक्त भारत अभियान अन्तर्गत तीन स्तरीय राष्ट्रिय प्रतियोगिता शुरू गरेको छ। अनि नौसेना प्रमुख एडमिरल दिनेश त्रिपाठीले हिन्द महासागर क्षेत्रमा चुनौतीहरूलाई सम्बोधन गर्न तीन आयामी दृष्टिकोण अपनाउन आह्वान गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई प्रधानमन्त्रीको स्मृति चिन्ह ई लिलामीको सातौं संस्करणमा सक्रिय रूपमा भाग लिन आग्रह गर्नुभएको छ। लिलामी अक्टोबर 2 सम्म pmmementos.gov.in मा जारी रहनेछ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले लिलामीमा भारतको सांस्कृतिक र रचनात्मक झल्काउने कामहरू समावेश गरिएको बताउनुभयो। यस वर्षको ई लिलामीमा देशभरका 1300 भन्दा बढ़ी अद्वितीय वस्तुहरू प्रदर्शन गरिनेछ। लिलामीबाट प्राप्त सबै रकम नमामि गंगे परियोजनामा योगदान गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रिय विकासको प्रमुख स्तम्भको रूपमा भारतको स्वास्थ्य सेवा रूपान्तरणको बढ़दो मान्यतालाई प्रकाश पार्नुभयो। श्री मोदीले प्रसिद्ध हृदय शल्य चिकित्सक डाक्टर देवी प्रसाद सेट्टीद्वारा लिखित स्वास्थ्यलाई उत्पादकतासँग जोड्नु शीर्षकको लेख साझा गर्नुभयो। प्रधानमन्त्रीले आयुष्मान भारत, पोषण अभियान र स्वच्छ भारत जस्ता पहलहरूले जनस्वास्थ्यको परिणाममा सुधार मात्र गर्दैनन् तर अर्थव्यवस्थालाई पनि बलियो बनाइराखेका छन् भन्ने कुरामा जोड़ दिनुभयो। श्री मोदीले स्वास्थ्यलाई लागत होइन लगानीको रूपमा हेर्न पनि जोड़ दिनुभयो, जसले शासन र समृद्धिलाई बढ़ावा दिइरहेको छ। रेल मन्त्री अश्विनी वैष्णवले दुईवटा वन्दे भारत स्लीपर रेलहरू चाँडै शुरू गरिने घोषणा गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा मीडियालाई जानकारी दिनुहुँदै पहिलो रेलले सबै परीक्षण र परीक्षण रनहरू पार गरेको बताउनुभयो। श्री वैष्णवले दोस्रो रेलको परीक्षण अर्को महिनाको मध्यसम्ममा पूरा हुने अपेक्षा गरिएको बताउनुभयो। उहाँले नियमित रात्रिकालीन सेवा सुनिश्चित गर्न यी रेलहरू दुवैतर्फ एकैसाथ शुरू गर्नुपर्ने बताउनुभयो। रेल राज्य मन्त्री रवनीत सिंह बिट्टू पनि सो अवसरमा उपस्थित हुनुहुन्थ्यो। इन्ट्रिगल कोच फ्याक्ट्रीमा निर्मित वन्दे भारत स्लीपर रेलमा 16वटा कोच हुनेछन्। यात्रुहरूले AC first class, AC 2 tier र एसी 3 टायरमा यात्रा गर्न सक्नेछन्। रेलले 1128 यात्रु बोक्न सक्नेछ र यसको अधिकतम गति प्रति घण्टा 180 किलोमिटर हुनेछ। रेल मन्त्रीले आगामी चाडपर्वहरूमा अक्टोबर 1 देखि नोभेम्बर 15 सम्म 12,000 विशेष रेलहरू चलाउने घोषणा पनि गर्नुभयो। उहाँले भन्नुभयो, 10,000 रेलहरूलाई सूचित गरिएको छ र 150 पूर्ण रूपमा आरक्षित रेलहरू अन्तिम समयमा सञ्चालनको लागि तयार राखिनेछ। सेवा र सुशासनको मन्त्रबाट निर्देशित प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यो विशेष श्रृंखला सेवा पर्वमा हामी मोदी सरकारले भारत एआई मिशन मार्फत देशलाई भविष्यको लागि कसरी तयार गरिरहेको छ भन्ने कुरा प्रकाश पार्नेछौं।
आज हम देख रहे हैं भारत एआई डेवलपमेंट और एडॉप्शन में आगे रहने वाले देशों में शामिल है। इसके विस्तार के लिए सरकार ने इंडिया एआई मिशन को लॉन्च किया है। हम मेक एआई इन इंडिया इसके विजन पर काम कर रहे हैं और हमारा उद्देश्य है make AI work for India.
सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालयले नशामुक्त भारत अभियान अन्तर्गत 3 स्तरीय राष्ट्रिय प्रतियोगिता शुरू गरेको छ। यो पहलले युवा विद्यार्थी र समुदायका सदस्यहरूलाई लागू पदार्थको खराब प्रभावको बारेमा जागरूकता जगाउन संलग्न गराउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र सामाजिक न्याय तथा सशक्तिकरण मन्त्री वीरेन्द्र कुमार प्रतियोगिताको समापन समारोहमा उपस्थित हुनेछन्। यो 3 स्तरीय प्रतियोगिता जिल्ला, राज्य, केन्द्रशासित प्रदेश र राष्ट्रिय स्तरमा माई जीओभी प्लेटफर्ममा आयोजना गरिनेछ। मन्त्रालयले देशभरका युवा, विद्यार्थी र स्वयंसेवकहरूलाई यस पहलमा भाग लिन आमन्त्रित गरेको छ। अनलाइन क्विज भोलि माई जीओभी प्लेटफर्ममा शुरू हुनेछ। नशामुक्त भारत अभियान 15 अगस्त 2020बाट शुरू गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्लीमा आयोजित त्रिसेवा शैक्षिक प्राविधिक संगोष्ठीमा शिक्षाविद, अनुसन्धान तथा विकास संस्था, उद्योग निकाय र प्रमुख सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा भारतीय सेनाले भनेको छ, सेना प्रमुखले एक बलियो रक्षा प्रविधि इकोसिस्टम निर्माण गर्न र परिचालन तयारीलाई बढाउन नवप्रवर्धनलाई प्रवर्धन गर्न क्षमताहरूको तालमेलको लागि आह्वान गर्नुभयो। जनरल द्विवेदीले उद्योग र शिक्षाबाट अत्याधुनिक नवप्रवर्धन र अन्तर्दृष्टि प्रदर्शन गर्ने प्रदर्शनीको पनि भ्रमण गर्नुभयो। सेना अनुसार संगोष्ठीले देशमा रक्षा प्रविधि र आत्मनिर्भरताको प्रगति प्रदर्शन गर्दछ। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले हिन्द महासागर क्षेत्रमा चुनौतीहरूलाई सम्बोधन गर्न तीन आयामी दृष्टिकोण अपनाउन आह्वान गर्नुभएको छ। 12औं ग्याले संवादमा भारतीय नौसेना प्रमुखले समावेशी समुद्री क्षेत्र जागरूकताको लागि प्रविधिको प्रयोगको बारेमा जानकारी गराउनुभयो। उहाँले भारतको निसार मित्र सफ्टवेयरको सफलतालाई प्रकाश पार्नुभयो र अन्तर सञ्चालन योग्य संचार र सूचना साझेदारी नेटवर्कको बारेमा जानकारी दिनुभयो। श्री त्रिपाठीले खतराहरू विरूद्ध लचिलो पूर्वाधार निर्माण र सामूहिक रक्षाको महत्वमा पनि जोड़ दिनुभयो। एडमिरल त्रिपाठीले जलवायु परिवर्तनले व्यापक प्रभाव पार्ने हुनाले यसलाई सम्बोधन गर्नु महत्वपूर्ण रहेको बताउनुभयो। एडमिरल त्रिपाठीले श्रीलंकाको 4 दिने भ्रमणमा हुनुहुन्छ। यसअघि श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमरसूर्याले हिन्द महासागर क्षेत्रमा परम्परागत र गैर परम्परागत खतराहरूलाई सम्बोधन गर्न सामूहिक कार्यको लागि आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय समुद्री सम्मेलनको उद्घाटन गरेपछि श्रीलंकाका प्रधानमन्त्रीले चुनौतीहरूलाई सम्बोधन गर्न नेभिगेशनको स्वतन्त्रता, अन्तर्राष्ट्रिय कानूनको सम्मान र सूचना साझेदारी, नौसेना र तटरक्षकहरू बीच समन्वय र विश्वास निर्माण उपायहरू आवश्यक रहेको बताउनुभयो। वस्तु तथा सेवा कर जीएसटी सुधारहरू भारतको अर्को पुस्ताको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यस महिनाको 22 तारीकबाट लागू भएको जीएसटी सुधारहरूबाट अब मानिसहरूले लाभ उठाउन सक्छन्। नयाँ ढाँचा अन्तर्गत जीएसटी परिषदले 5, 12, 18 र 28 प्रतिशतको अघिल्लो 4 स्तरीय संरचनालाई 5% र 18 प्रतिशतको 2 स्तरीय संरचनामा सरल बनाएको छ। विभिन्न वस्तु तथा सेवाहरूमा कर दर घटाउने यी सुधारहरूले जनतालाई उल्लेखनीय राहत प्रदान गरिरहेको छ।
मेरा नाम हर्ष है, मैं दिल्ली का रहने वाला हूँ। मैं ये कहना चाहता हूँ, सरकार ने जो जीएसटी कम कर दिया है खाने की चीज़ों पर, उससे हमें बहुत ही फ़ायदा होगा, क्योंकि अब फल और सब्जियाँ कम दाम पर मिलेंगी। मेनली मिडिल क्लास फैमिलीज़ को सब्जियों के रेट कम होने से बहुत फ़ायदा होगा और जब ये सारी चीज़ें कम दाम पर मिलेंगी तो और भी ज़्यादा लोग खरीदेंगे इन्हें। इससे दुकानदारों को बहुत फ़ायदा होगा। इसीलिए मैं जीएसटी घटाने के डिसीजन से सरकार को धन्यवाद देता हूँ।
वाणिज्य तथा उद्योग मन्त्रालयले भारत ब्रिटेन वृहत आर्थिक तथा व्यापार सम्झौतामा बौद्धिक सम्पत्ति अधिकार अध्याय प्रष्ट पार्ने विषयमा नयाँ दिल्लीमा एक संगोष्ठीको आयोजना गर्यो। व्यापार तथा लगानी कानून केन्द्रसँगको सहकार्यमा आयोजित संगोष्ठीमा नीति निर्माता, क्षेत्रका विज्ञ, शिक्षाविद र उद्योग प्रतिनिधिहरू उपस्थित थिए। संगोष्ठीमा भारत ब्रिटेन वृहत आर्थिक तथा व्यापार सम्झौताको बौद्धिक सम्पत्ति अधिकार प्रावधानहरूसँग सम्बन्धित अवसरहरू र मुद्दाहरूको बारेमा छलफल गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई प्रधानमन्त्रीको स्मृति चिन्ह ई लिलामीको सातौं संस्करणमा सक्रिय रूपमा भाग लिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रिय विकासको प्रमुख स्तम्भको रूपमा भारतको स्वास्थ्य सेवा रूपान्तरणको बढ़दो मान्यतालाई प्रकाश पार्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले दुईवटा वन्दे भारत स्लीपर रेलहरू चाँडै शुरू गरिने घोषणा गर्नुभएको छ। सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालयले नशामुक्त भारत अभियान अन्तर्गत तीन स्तरीय राष्ट्रिय प्रतियोगिता शुरू गरेको छ। अनि नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले हिन्द महासागर क्षेत्रमा चुनौतीहरूलाई सम्बोधन गर्न तीन आयामी दृष्टिकोण अपनाउन आह्वान गर्नुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अर्को समाचार लिएर हामी साँझ 6 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।